को महान पर्व शुभ दीपावली यमपञ्चकको पाँचौं दिन अर्थात् भाइटिकामा नेपाली चलचित्रका कलाकारहरूले आफ्नै किसिमले रमाइलो गर्दै सेलिब्रेट गरेका छन्। केही कलाकारहरूले भाइटिकाका तस्बिरहरू सामाजिक सञ्जाल फेसबुक, ट्विटर तथा इन्स्टाग्राम मार्फत पोस्ट गरेका छन्। अहिलेका स्टार युवा पुस्तामाझ लोकप्रिय नायक अनमोल केसीले दिदी काजलबाट भाइटिका लगाएका छन् भने त्यसैगरी एक समयकी चर्चित नायिका विपना थापाले भाइ सन्दीप जङ कुँवरलाई टीका लगाइदिएकी छिन्। अर्की चर्चित नायिका तथा निर्माती रेखा थापाले किरण थापा र चन्द्र गौतमलाई टीका लगाइन् भने प्रियङ्का कार्कीले स्क्रिप्ट राइटर सान बस्नेतलाई टीका लगाएको फोटो फेसबुकमा अपलोड गरेका छन्। पहिलो चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफ्नो भाइलाई टीका लगाइदिएकी छिन्। नायिका साम्राज्ञीले भाइले खुट्टा ढोक्दै गरेको तस्बिर फेसबुकमा अपलोड गरेका छन्। यता नायिकाहरूले आफ्नै किसिमले भाई टिका लगाएर रमाइलो गरिरहेको समयमा नायिका निता ढुङ्गानाले भने यसपटक भाई टिका लगाउन नपाएको समाचार स्रोतले बताएको छ। पुराना पुस्ताका चर्चित नायक सरोज खनालले दिदीको हातबाट टीका लगाएका छन् भने नायिका शिल्पाले विकास सरौनियालाई टीका लगाइदिएकी छिन्। दीपकराज गिरी, पल शाह, भुवन केसी, श्वेता खड्का, केके अधिकारी, रिमा विश्वकर्मा, आँचल शर्माले पनि भाइ टीका लगाउँदै गरेको तस्बिरहरू फेसबुकमा पोस्ट गरेका छन्। नायिका रेखा थापाको निर्माण र अभिनय रहेको लक्ष्मी पूजाको दिनबाट देशव्यापी एकसाथ प्रदर्शनमा आएको यस वर्षको बहुप्रतीक्षित चलचित्र रुद्रपियाले दर्शकहरूको साथ र माया पाउन सफल भएपछि बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। समाचार स्रोतले बताए अनुसार प्रदर्शनको 3 दिन बिहिबार, शुक्रबार र शनिबार सुखद व्यापार गरेको निर्माण पक्षले बताएको छ। चलचित्रले दर्शकहरूको माया र सकारात्मक प्रतिक्रिया बटुलिरहेको समयमा चलचित्रकी नायिका तथा निर्माती रेखाले मलाई सधैँ चलचित्रले कति कमायो भन्दा पनि दर्शकले हाम्रो मेहनत मन परायो वा पराएनन् भन्ने कुराको चासो रहने बताएकी छिन् भने चलचित्र हेर्न आएका दर्शकले चलचित्र रुद्रपिया हेरेपछि मन पराएर फर्किएको बताएकी छिन्। चलचित्रमा नायक आर्यन र नायिका रेखा थापा 8 वर्षपछि एकसाथ काम गरेका छन् भने चलचित्रलाई निर्देशक सुदी बबी भूपाल सिंहले निर्देशन गरेका छन्। पछिल्लो समय अनु विक्रम साई, प्रज्वल सुरज गिरी लगायतका केही कलाकारको नेपाली रजतपटमा आगमन भएपछि चलचित्रको पर्दामा देखिने भिलेनको परिभाषा नै बदलिएका छन् भने चकलेटी अनुहारका दमदार भिलेनको इन्ट्री पनि बिस्तारै नेपाली चलचित्रमा बढ्दै गएको छ। त्यस्तै चकलेटी अनुहारका दमदार भिलेनको भिडमा अब कलाकार प्रशान्त ताम्राकारको पनि प्रवेश भएको छ। यसअघि केही चलचित्रहरूमा अभिनय गरे तापनि खासै दर्शकमाझ गतिलो छाप छोड्न नसकेका प्रशान्त अभिनीत पछिल्लो चलचित्र ऐश्वर्य कार्तिक 9 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। अभिनेता उप्रेतीको निर्माणमा निर्मित चलचित्र ऐश्वर्यको टिजर, ट्रेलर र एक गीत निर्माण पक्षले यसअघि नै सार्वजनिक गरिसकेको छ भने सार्वजनिक गरिसकिएको गीत, संगीत र टिजर र ट्रेलरमा देखिएको प्रशान्तको पावरफुल भूमिकाले अहिले चलचित्र ऐश्वर्य दर्शकमा बहुप्रतीक्षित बनेको छ। ट्रेलरमा प्रशान्तले बोलेको मलाई त्यो ऐश्वर्य चाहिन्छ भन्ने संवाद यति बेला खुबै चर्चामा रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको ट्रेलरबाट के अनुमान लगाउन सकिन्छ भने चलचित्र ऐश्वर्यमा ऐश्वर्य अर्थात् दीपिका प्रसाईलाई पाउनका लागि अभिनेता रमेश उप्रेती र प्रशान्त ताम्राकारको महासंग्राम हुने देखाइएको छ। चलचित्रमा रमेश उप्रेती, प्रशान्त ताम्राकार, दीपिका प्रसाई, केकी अधिकारी, निर्मल शर्मा, अर्जुन श्रेष्ठ, केशव भट्टराई, विकास खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने अभिनेता रमेश उप्रेती, प्रस्तोता अर्जुन श्रेष्ठ, किरण राणा उप्रेती, निर्माता र लेखक तथा निर्देशक दिवाकर भट्टराई रहेका छन्।